So hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि welcome to my new vlog. अनि आजको भ्लग चाहिँ अब के हुन गइरहेको छ भने अब त्यो अब एकछिन भाइहरू आएपछि थाहा हुन्छ। एकदम टाइम लाउने क्या भने मैले झन् 11 बजीभित्र पुग्नुपर्छ भनेर बसिरहेको, म यहाँ मूलपानी चौरमा वेट गरेर बसिरहेको छु, उनीहरू अझै पनि आउँदैन है। अनि हाम्रो त्यही हो, अब आजको भ्लग चाहिँ म अब होइन हाम्रो एसजिपी ऱ्याप भक्तपुर सानो ठुमी जाँदैछौँ। त्यहाँ चाहिँ अब हाम्रो प्रिजम भाइले चाहिँ अब ऱ्याप हान्ने भनिरहेको छ होइन, बाइकमा ऱ्याप भने कटआउट जस दामी पाराको दामी दामी नै हान्नुहुन्छ I think है। सो अब उसले पहिला हान्नुहोस्, त्यसपछि चाहिँ अनि मेरो टर्न हो। पहिला उसको हेरौँ कस्तो कस्तो हुने रहेछ, फिनिसिङदेखि लिएर अब सबै हुन्छ नि होइन, सबै त हेर्नु पऱ्यो नि पहिला। जस राम्रै त्यो अब कस्तो जहाँसम्म लाग्छ मलाई चाहिँ अब राम्रै गर्नुहुन्छ है त्यहाँ। अब त्यही भएर चाहिँ अब हामी एकछिन अब त्यहीँ जान्छौँ। अब आज दिनभरिको भ्लग चाहिँ मेरो त्यही होला I think. अब एसजिबी ऱ्यापमा मेरो अब प्रिजम, हाम्रो प्रिजम भाइले चाहिँ सक्क लाएर के अरे कटआउट हान्ने भनिरहेको छ। अनि मलाई हिजो अस्तिदेखि नै भनिरहेको थियो, अनि एकफेरि जाउँ न त गएर हेरिदिउँ, ट्राई गरिदिउँ भनेर चाहिँ अब हामी आज जाँदैछौँ स्याटरडेको दिन। मैले त्यहाँको निर्मल दाईलाई पनि अब भनिसकेको छु हामी आउँदैछौँ है दाई भनेर। सो अब म चाहिँ भाइहरूको एकछिन वेट गर्छु, कति टाइम लाग्छ हेरौँ, let's check it out है। कति टाइममा आइपुग्छ मुलाहरू। एक घन्टा आधा घन्टा भइसक्यो यार वेट गरेको, मलाई आउँदै आउँदैन यार।
A few minutes later.
So केटाहरू पनि बल्ल बल्ल आइपुग्यो 20-25 मिनटपछि, त्यही पनि मैसँग उल्टो रिसाएर बस्छ है। त्यही हो, अब हामी चाहिँ सिधै एसजिपी ऱ्याप जान्छौँ, अब सिधै त्यहीँ गएर भेटौँला। सो किप वाचिङ गाइज, अब दिनभरि के के हुन्छ हेर्दै गर्नुहोस्।
सो फाइनली हामी आइसक्यौँ है। निर्मल दाई ढिला भयो दाइ, साखु मोड आउनु भित्र छिराइदिउँ, छिराइदिनु भित्र।
भिडियो त बवाल बवाल आउने। तिम्रो नि हाल्ने हो होइन? छिराउनु बाइक एक्सिडेन्ट भएर
कहाँको त है?
ओहो मेसेज
1 hour later.
हेर्ने पानीले कम्ता भिजाइदियो, पानी परिरहेको छ नि खतरा। कतिको भयो तेरो काम भइरहेको छ ब्रदर? कुन यो हालिसक्यो हो यो?
हो हाले
हाल्यो? क्या चिल्लो देखेको यार, फोटै देखिन्छ क्या अब यहाँ, फोटै देखिँदो रहेछ नि यहाँ। दामी दामी, भर्खर दुइटा मात्रै यो सक्नु भनेपछि त अझ लट अफ टाइम लाग्छ जस्तो है।
अब आधी घन्टा जति।
कुन त्यो 2200 कतिमा होला 2200 यस्तै।
हजुर 2200 1800मा दिइरहेको रहेछ त्यो।
1800मा तेरो अर्को त्यो ऊवाला हो क्या, त्यो फाइबरवाला हो, यो ऊवाला हो क्या, यो मेट्री त्यो फलामवाला हो क्या यो चाहिँ तेरो।
यो चाहिँ के वाला? यो राम्रो हो।
किस ब्रिजमा तेरो हालखबर कस्तो भइरहेछ, कस्तो भइरहेछ तेरो बाइक?
समेर दाइ त्यहाँ देखाउनु न के हो।
प्रिजमको याद
अब धेरै बाँकी छैन। यो चाहिँ भइसक्यो, यो चाहिँ भएर हालि पनि सक्यो क्या है।
त्यो भइसक्यो।
दामी टल्का छ यार। ल दामी। हामी चाहिँ अहिले कहाँ छौँ?
हामी एससिबी ऱ्याप उता
त्यहाँ होइन, ठुलो बोर्डमा देखाउनु पर्छ नि बाबु।
आज एमटी भिडियो बनाउँछु भने त्यो एमटी नै एमटी रहेछ।
ल मेरो दादा अनि हाम्रो निर्मल दादा आइसक्नु भएको छ है।
ए हेलो, ठिक छ यार।
के छ दादा?
कुन हो तिम्रो बाइक? यही बनाउन आयो होइन?
हाम्रो अब बाइक। हजुर दाइ, के छ अनि अरू भनिदिनु न नयाँ अहिले एमटीमा के चलिरहेको छ अरे हाम्रो दाइ?
ल ल यहाँ आएर भन्छु ल। ल यहाँ आउनु, यहाँ भन्दैछु ल। ल एमटीहरूको साथीहरूलाई चाहिँ एससिबी ऱ्यापमा आउनुभयो भने चाहिँ अब यो अगस्त महिनाभरि चाहिँ सिधै 50% फ्ल्याट अफ। ल है त, रेटै भनिदिन्छु, रुपिस 4500मा चाहिँ full body wrap with cutout design.
ल है त, ल है। ल
तर त्यसको लागि चाहिँ बुकिङ पनि गर्नुपर्छ है। ल एमटी वुडको सबजना आउनुपर्छ है, अब नेपाल खानुपर्छ एमटी वुडले।
त्यतिकै आउनु मिलेन। हस् दाइ, धन्यवाद। हाम्रो अब एससिबीले त खाइसकेको छ, अब हाम्रो एमटीहरूले पनि खानु पऱ्यो त होइन त।
वाम्मै नि,
तर दाईहरू जस्तो अब अलिकति लेजेन्ड चाहिँ नभए पनि अब बिस्तारै बिस्तारै दाइ होइन र।
अब लेजेन्ड बिस्तारै बन्ने नि।
हाम्रो एससिबी चाहिँ दाइ हाम्रो कति भयो, हाम्रो यो कति वर्ष जति भयो होला दाइ हाम्रो?
एक्ज्याक्टली चाहिँ भन्न सकिँदैन, एराउन्ड भयो होला 11-12 वर्ष चाहिँ भइसक्यो।
एराउन्ड 11-12 वर्षै भइसक्यो है। ल इभन अब तिमीहरूले त बाइक चलाउनु पनि सिकेको थियो त्यो टाइममा, नाङ्गै हिँड्थ्यो अब दाईहरू।
म 5 वर्षको थिएँ।
अरे एक्साइटमेंट मतलब क्या? कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं। Control, control.
यो एससिबी अब उ गर्दाखेरि क्या, अनि अब
हो। ल सबैजनाले चाहिँ अब एमटी हुने साथीहरूले एमटी हुड जोइन गरौँ होइन, अब स्पोर्ट्स बाइक हुनेहरूले एससिबी जोइन गरौँ है त। ल अब
जोइन गरौँ ल। अनि दाईको पर्सि अब कहिले भदौ 5 गते चाहिँ
भदौ 5देखि 8 गतेसम्म मोटो एक्सपिडिसन अप्पर मुस्ताङको राइड छ।
अप्पर मुस्ताङ राइड छ, को को इन्ट्रेस्टिङ।
ल यो भिडियो हेरेर आउनेहरूलाई पनि डिस्काउन्ट छ है त।
ल है त गाइज, सुनिहाल्नु।
ओके ल, thank you so much, have a good day.
Thank you दाई, thank you मेरो दाई। ल बु ल देख्न सक्नुहुन्छ गाइज, एमटी नै एमटी है, सब एमटी। आज एमटीले नै भरिन्छ। 1 2 3 4, अब अघि भर्खर एउटा गयो 5 है। सो अब त्यही हो, दामी नै भइरहेछ हाम्रो एससिबी ऱ्यापमा। दाइले अब भाइहरूले ऱ्याप गर्दैछ। ल सो गाइज टी टाइम है, अब टी खाँदैछौँ। अब कति भयो, 2-3 घन्टा त म्याक्स भइसक्यो। दाइ त्यहाँ बिजी हुनुहुन्छ, प्रिजम भाइ चिया खाँदैछ। We are in SCB wrap है। हेयर भित्र काम धमाधम भइरहेछ, प्याकम प्याक। हाम्रो निर्मल दाइले चाहिँ एकदम ध्यानपूर्वक भिडियो बनाउँदै हुनुहुन्छ है। ल
हजुर
बिजी, उता पनि बिजी यता पनि बिजी, दाइको भ्याइ नभ्याइ छ केटा हो।
हजुर, त्यो तपाईँको भोलि लिएर जानु सोध्नु चाहिँ सुकिसक्यो।
ल खत्रै भयो। सो अब भाइको पनि फाइनली सकिसकेको छ। अब दाइसँग एकछिन बसेर चिया चिया खाएर हामी सर्लक्क निस्किन्छौँ है घरतिर।
आउनु है, माथि है त।
ढिला पनि भइसक्यो, लाइक कति 2-3 आवर भएन है।
बढी भयो नि त 4 आवर।
अनि यतिको मिहिनेत छ नि गर्नु 2-3 आवर त लगाइहाल्छ नि भाइ।
अनि माया गरी गरी बनाउनु भएको छ दाइहरूले होइन।
अझ अनि
लास्ट फुल गर्नु भयो।
अनि दामी भाइहरू यहाँ एनएसमा दौरा हान्दैछ है।
एनएस पनि दामी भइसक्यो नि।
उता त भइसक्यो,
हजुर त्यो पछि हालिदियो नि त।
एनएसको नि कडै भइरहेछ।
त्यो साइनिङ हाल्यो भने झन् तल्लिन्छ है।
एमटी ऱ्याप भनेकै एनएस ऱ्याप भनेकै एससिबी ऱ्याप हो होइन त केटा हो। टल्काइ चाहिँ हो क्या मा, खतरा टल्किरहेछ। मेरो पनि निकालिदिन्छु है।
उता।
5 लाख।
5 लाख।
फिक्स नै हो नि।
4500 होइन? एमटीहरूलाई त
45 दाइ, 45।
आफ्नै भाइ
45 अलिक भ्याउँदैन, स्टिकर बढी लाग्छ। 48सम्म गरिदेऊ ल लास्ट। भ्याउँदैन क्या भाइ यार, कसम। ल पछि भेटौँ ल।
ल मेरो दाइ thank you so much है।
ल अब एउटा फुटबल खेल्नु
म फुटसल खेल्नेलाई यसो
दाइ, एकचोटि हेलमेट समाइदिनु।
ल ल पछि भेटौँ ल।
म गर्छु दाइ,
ए हस्,
धेरै धेरै धन्यवाद दाइ है। ल नेक्स्ट टाइम।
यो बाहिर केटाहरूले चाहिँ त्यो रेट हुँदैन है।
अँ त्यही त, बाहिरको केटाहरूलाई चाहिँ हुँदैन है गाइस, सिर्फ एमटी हुडको केटाहरूलाई मात्र हुन्छ रे। त्यही हो। यसो
ल दाइ जान्छ है।
ए ल ल ल हुन्छ।
ल ब्रदर है, thank you है।
ल दाइ है।
गुरुले त्यहाँ ड्युल पेन्ट हानि हाल्यो।
ल ब्रदर thank you है,
सेतो सेतो।
सी you सुन है। ल हेर्नु बाबु, ल निर्मल धेरै धेरै धन्यवाद मेरो दाइ है, वान मोर टाइम है।
ल हुन्छ ल ल।
मिलाएर गरिदिनु न।
अँ ज्याकेट ज्याकेट आएछ है।
के फुट्यो यो?
होइन दाइ ज्याकेट भेट त खाँदैन दाइ म।
स्कोर्पियो कहाँ हाल्ने भाइ?
ल सडक लाएर सकिसकेको छ भाइको बा, सही देखाएको छ यार, निभिसक्यो। ल सो फाइनली गाइज हामी चाहिँ अब यहाँबाट निस्किन लागिसकेको छौँ। अब यहाँबाट चाहिँ म सिधै घरतिर जान्छु। त्यही हो, अब आजको फुल भ्लग चाहिँ हाम्रो एससिबी ऱ्यापमा है। दामी दाइले हामी चाहिँ कति बजी आएको बाबु? त्यो 12 बजीतिर त हो नि होइन?
हजुर।
12 बजीबाट स्टार्ट गरेको ठ्याक्कै 4 बजे भनेपछि 4 घन्टा लाग्यो।
अँ।
सो let's go. ल ल दादा bye bye. So guys finally अब हाम्रो एससिबी ऱ्यापको पनि फुल भिडियो यति नै हो। अब है के भन्नु, अब दाईहरूले एकदम मिलाएर गर्नुभयो अनि दाईले पनि धेरै राम्रो राम्रो सजेसनहरू दिनुभएको छ है। अब त्यो ऊहरू चाहिँ म अब बिस्तारै बिस्तारै दाईको कुराहरूलाई चाहिँ होइन ध्यान दिएर अघि बढ्छु। अब दाईले धेरै कुराहरू पनि सिकाउनु भएको छ, यस्तो गर्नुपर्छ भाइ, यस्तो गर्नुपर्छ भाइ भनेर धेरै आइडिया पनि दिनु। किनभने अब हाम्रो एससिबीको हाम्रो निर्मल दाई चाहिँ एकदम बेस्टै लाग्छ क्या। जस उहाँले गर्न सक्ने दिन सक्ने चाहिँ उहाँले जहिले अलवेज बेस्ट दिनुहुन्छ है। त्यही भएर चाहिँ एकदम खुसी लाग्छ क्या दाईको। अनि दाईको यो कुराले चाहिँ म एकदम ह्यान्डसपै गर्छु क्या निर्मल दाई है। धेरै धेरै धन्यवाद, तपाईँले मलाई धेरै राम्रो राम्रो सजेसन प्लस अब यस्तो यस्तो गर्नुपर्छ भाइ भनेर सिकाउनु भएको छ है। दामी। अब तर अब चाहिँ घरतिर गइन्छ, त्यही हो पानी पर्ला जस्तो भइरहेछ। सो अब आजको फुल भिडियो चाहिँ मेरो एससिबी ऱ्यापमा गयो है। प्रिजम भाइको बाइक उ गऱ्यो। अब मेरो पनि अब दाइले के भन्नुहुन्छ नि अहिले नगर, अब यो मेरो अलिकति ट्याङ्कीको अलिकति हल्का स्क्र्याच छ, त्यो स्क्र्याचको लागि चाहिँ म दाइले अब गरिदिन्छु, 2-4 दिनपछि फोन गर भन्नुभएको छ। त्यही हो, 2-4 दिनपछि फोन गरेर म फेरि आउनेछु है। अनि अब सरर अब चाहिँ म घरतिर जान्छु। अनि अब दाइले भनेअनुसार चाहिँ हाम्रो अब अहिले अगस्त 8देखि कतिसम्म चाहिँ अब हाम्रो ऱ्यापमा चाहिँ अफर चलिरहेको छ। अनि विशेष गरी अब हाम्रो एमटी हुड ब्रदरहरू होइन, उहाँहरू जो जो हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ बब्बाले डिस्काउन्ट छ है केटा। अहिले हो है ऱ्याप गर्न आउने हो नि, ऱ्याप प्लस अब के अरे अब तपाईँको डेन्ट पेन्टदेखि लिएर अब सबै हुन्छ क्या हाम्रो यहाँ। अब हाम्रो यहाँ ट्राफिक सर हुनुहुन्छ है। मामा मामा मेरो मामा कति प्यारो छ। अनि अब गएर कतै गएर खाजा खाइन्छ, त्यसपछि सडक लाएर घर गइन्छ। त्यही प्रिजम भाइ त कहाँ गयो? अरूभन्दा नि भोक लागिसक्यो यार, कहीँ गएर केही खान पायो भने हुन्थ्यो।
सो त्यति भन्दै आजको भिडियोलाई म अन्तिम गर्न चाहन्छु। सो भिडियोलाई अन्तिमसम्म गएर हेरिदिनु होला, माया गरिदिनु होला है गाइज। त्यही हो, अरू त के भन्नु र। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट ठोकिदिनु होला मजाले। फेरि प्रिजम हराउँछ क्या म्यान, त्यो मान्छे हराउँछ होइन, फेरि उता माथितिर चाहिँ गइदियो होला, म चाहिँ भ्याङ कि भ्याङ। सो त्यही हो, तपाईँहरूको पनि कुनै अब बाइकहरू छ भने, तपाईँहरूको पनि कुनै बाइकहरू छ भने एमटी एनएस जुनसुकै बाइक होस् होइन, जुनसुकै बाइक भयो भने तपाईँहरूसँग छ भने चाहिँ एसजिबी ऱ्यापलाई सम्झिनु होला। सो मेरो भिडियो हेरेर चाहिँ तपाईँहरू एसजिबी ऱ्याप जानु हो भने अझै प्लस 10% पनि डिस्काउन्ट पाउन सक्नुहुन्छ है। किन ढुइँ हर्न बजाउँछ। अनि एकदम कामहरू पनि एकदम दामी नै लाग्यो मलाई चाहिँ जहाँसम्म है। भाइलाई पनि एकदम चित्त बुझ्यो अरे कामहरू चाहिँ, चित्त बुझ्ने काम गरेपछि चित्त बुझ्नु परिहाल्यो नि होइन र। अब मोमो खानुपर्छ, हामी मोमो खाने ठाउँमा आइसकेको छौँ। प्रिजम भाइले एकदम मलाई भोको बनाएर दिनभरि दौडाएर मा पाखा काम दाम छैन।
दाइलाई अब दामी मोमो खुवाउँछु म होइन।
ल सो मोमो खाने ठाउँमा आइसकेको छौँ। अब मोमोसोमो खान्छ, त्यसपछि लाएर सर्लक लाएर मेरो ब्लगको नि यहीँ गएर अन्तिम हुन्छ आज है। एसजिबी ऱ्याप दामी नै भयो। के कस्तो मेरो भाइ, कस्तो लाग्यो तँलाई?
दामी ऊ देखाइदिनु न एकचोटि यहीँबाट।
बाइक यहाँबाट देख्न सक्नुहुन्छ तल।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक।